आएको छ। सन् 1932 मा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाद्वारा निजी चिडियाखानाको रूपमा स्थापना भएर सन् 1956 मा सरकारी स्वामित्वमा आएको इतिहास छ। सन् 1995 देखि राष्ट्रिय प्रकृति संरक्षण कोषले चिडियाखानाको व्यवस्थापन गर्दै आएको छ। हाल यहाँ स्तनधारी, चराचुरुङ्गी र अन्य वन्यजन्तुहरू गरी 100 भन्दा बढी प्रजाति र 1000 भन्दा बढी सङ्ख्या रहेको छ। यस चिडियाखानाले घडियाल, हिउँ चितुवा, चिम्पन्जी, हाब्रे र अन्य थुप्रै स्थानीय चराचुरुङ्गी र दुर्लभ प्रजातिको संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। सदर चिडियाखानाले आधुनिक वन्यजन्तु व्यवस्थापन मापदण्डमा आधारित रही भर सानो सानो ठाउँ भए तापनि उक्त वासस्थानलाई विकास गर्दै आएको छ। संरक्षण शिक्षा कार्यक्रमहरू फ्रेन्ड्स अफ जू मार्फत काठमाडौँ उपत्यकामा लगभग 500 विद्यालयहरू र झन्डै 1,20,000 भन्दा बढी विद्यार्थीहरू उक्त कार्यक्रममा संलग्न भएका छन्। चिडियाखानाले विद्यालय र सामुदायिक समूहहरूलाई लक्षित गर्दै जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दैछ। इको फ्रेन्डली अभ्यासलाई प्रोत्साहन गर्दै फोहोर व्यवस्थापन प्रणालीमा सुधार ल्याएको छ। साथै वन्यजन्तुहरूलाई नजिकबाट बुझ्ने अनुभव प्रदान गर्न गाइडेड टुर्स र किपर केयर जस्ता गतिविधिहरू सम्बोधन गरिरहेको छ। वातावरण मैत्री अभ्यासहरू, संरक्षण सम्बन्धी जानकारी, जनचेतना उठाउन र चिडियाखानाले खेल्न महत्त्वपूर्ण भूमिका खेलेको छ। आजको यो विशेष दिनमा हामीले विगत 29 वर्षका उपलब्धिहरूलाई आत्मसात गरेर भविष्यका चुनौतीहरूलाई पनि स्वीकार गर्दै नवीन तरिकाबाट वासस्थान व्यवस्थापन र सहकार्यका माध्यमबाट अझ प्रभावकारी संरक्षण रणनीतिहरू कार्यान्वयन गर्न प्रयास प्रेरणा प्रदान गर्दछ। आगामी योजनाहरूमा वन्यजन्तु स्वास्थ्य उपचार र पुनर्स्थापना केन्द्रको सुधार र थप संरचनाहरू निर्माण, लोपोन्मुख प्रजातिहरूका लागि प्रजनन कार्यक्रम विस्तार र प्रविधिको माध्यमबाट वन्यजन्तुहरूको स्वास्थ्यका साथै अनुगमन प्रणालीलाई उन्नत बनाउने लगायतका कार्यहरू समावेश गरिएका छन्। यो कार्यले सदर चिडियाखानालाई वन्यजन्तु संरक्षण तथा शिक्षाको केन्द्रको रूपमा स्थापित गर्न थप योगदान पुर्याउनेछ भन्ने मेरो विश्वास छ। अन्तमा हाम्रा निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा सहभागी भइदिनु हुने सबै अतिथिगण, संरक्षणकर्मी, विद्यार्थी भाइबहिनीहरू, सरोकारवालाहरू सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। महिला तथा सज्जनवृन्दहरू, माननीय मन्त्रीज्यू, माननीयज्यू, साथै ललितपुर महानगरपालिकाका प्रमुख एवं नगर परिवार, वन तथा वातावरण मन्त्रालय परिवार, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग परिवार सम्पूर्णप्रति म हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। सदर चिडियाखानाको सफलतामा योगदान पुर्याउने सबै संरक्षण साझेदारी समूह र सदस्यहरू, फ्रेन्ड्स अफ जू टिचर्स, विद्यार्थी भाइबहिनीहरू र चिडियाखानाका सम्पूर्ण कर्मचारीहरूलाई म उचित सम्मान गर्दछु। तपाईँहरूको निरन्तर समर्थन र समर्पणले चिडियाखानाको प्रयासलाई अझ सफल बनाएको छ। हाम्रो काममा तपाईँहरूको साथ र सहयोग भविष्यमा पनि यस्तै जारी होस् भन्ने कामना गर्दछु र पुनः एकपटक सबैलाई धन्यवाद र हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
गरिएको थियो। यति बेला म पक्कै पनि ती विशेष व्यक्तित्वहरूलाई सम्झन चाहन्छु। सन् 1998मा फ्रेन्ड्स अफ जू चिडियाखानाको मिथ कन्सेप्ट लिएर आरके श्रेष्ठ, देवी घिमिरे, प्रमोद ढुङ्गेल लगायतका संरक्षण कर्मीहरूले एउटा अभियान ल्याउनुभयो। 4 जना विद्यार्थीहरूबाट सुरु गरिएको त्यो अभियान अहिले 1,20,000 भन्दा बढी विद्यार्थीहरू माझमा पुगेको छ। त्यो अभियानको पछाडिको एउटै मात्रै उद्देश्य थियो, घर घरबाट संरक्षण, संरक्षणको शिक्षा, संरक्षणको ज्ञान, संरक्षणको अभियान घरबाट सुरु गरियो भने त्यो बिस्तारै बिस्तारै विस्तारित हुन्छ, विद्यालयबाट सुरु गरियो भने त्यो बिस्तारै बिस्तारै विस्तारित हुन्छ र त्यो भोलि गएर देशका र विदेशका विभिन्न क्षेत्रमा त्यसको म्यासेज पुग्नेछ र त्यसले काम गर्नेछ भन्ने हेतुले सुरु गरिएको फ्रेन्ड्स अफ जू प्रोग्राम अहिले सदर चिडियाखानाको एउटा मुख्य प्रोग्राम बनेको छ भनिरहँदा मलाई अत्यन्त खुसी लाग्छ। हामीले हरेक कार्यक्रमहरूमा विद्यार्थी भाइ बहिनीहरू मार्फत एउटा सन्देश प्रवाह गर्ने प्रयास गरेका छौँ। उहाँहरूले जे यहाँ सिक्नुहुन्छ, विद्यालयहरूमा हामीले एफओजेड क्लबका मार्फतबाट उहाँहरूलाई जे सिकाउँछौँ, हामीलाई थाहा छ भोलि गएर तिनै भाइ बहिनीहरू आज हामीले जसरी अगाडि हाम्रा मूर्धन्य व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ, आजका तिनै भाइ बहिनीहरूले भोलिको त्यो बागडोर सम्हाल्नु पर्नेछ र उहाँहरूलाई त्यो संरक्षणको ज्ञान, वातावरणको ज्ञान अथवा भनौँ यो पुरै विश्वमा फैलिएको विभिन्न किसिमका कुराहरूको ज्ञान सानै बालबालिकाहरूलाई सानो कलिलो मस्तिष्कबाट प्रवाह गर्न सक्यौँ भने भोलि हामीले कुनै नारा बनाइरहनु पर्दैन, घर घरबाट आफै नारा बनेर आउँछ भन्ने विश्वास लाग्यो र नै यो कार्यक्रमहरू अगाडि ल्याइयो। अहिले हामीले प्रत्यक्ष परोक्ष रूपमा लगभग 1,20,000 भन्दा बढी सदस्य भइसकेको यो ठुलो सञ्जाल, जो चाहिँ जुन बेलामा पहिलो या दोस्रो वर्षतिर फोजको मेम्बर, एफओजेडको मेम्बर हुनुहुन्थ्यो, उहाँहरू देशका विभिन्न उपल्लो स्तरमा काम गर्नुहुन्छ, एउटा राम्रै बागडोर सम्हाल्नु भएको छ। उहाँहरू मार्फत पनि ती कुराहरूको प्रसारण प्रसारण भइरहेको छ र यसले गर्दा नयाँ पिँढी अब वातावरण संरक्षण र मानव र जनावरको अन्तर सम्बन्धनका विषयमा पक्कै पनि सजग हुँदै आएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यी भाइ बहिनीहरूले कहिले आफूलाई लागेका कुराहरूलाई चित्रका मार्फतबाट अरूलाई उजागर गरिरहनु भएको छ, कहिले लेखका माध्यमबाट गरिरहनु भएको छ, कहिले वक्तव्यका माध्यमबाट गरिरहनु भएको छ। पटक पटक संरक्षणसँग सम्बन्धित कुराहरूमा जोडिरहँदाखेरि सेन्ट्रल जू त्यसको साझा थलो बनेको छ। यसरी राष्ट्रिय प्रकृति संरक्षण कोषको संरक्षणमा रहेको सदर चिडियाखानाको संरक्षणमा रहेका ती विद्यार्थी भाइ बहिनीहरूबाट नयाँ कुरा आज नै त हामीले आशा गरेका छैनौँ, तर भोलि गएर पक्कै पनि संरक्षण, ज्ञान, वातावरण र त्यसलाई विभिन्न क्षेत्रमा लागू गर्ने सवालमा उल्लेख्य काम हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो विशेष दिनमा तमाम ती विद्यार्थी भाइ बहिनीहरू अहिले 1,20,000 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक सम्मान गर्छु। यो विशेष अवसरमा 29औं वर्षको वार्षिक कार्यक्रममा छौँ हामी सदर चिडियाखानाको। फ्रेन्ड्स अफ जूको पनि 26औं वर्ष लगभग चलेको अवस्था छ। त्यो बिचमा धेरै कामहरू फ्रेन्ड्स अफ जूले गरेको छ। विद्यार्थीहरूलाई संरक्षण शिक्षा मात्रै, संरक्षणमा ज्ञान मात्रै नदिएर फिल्डमा पठाएर पनि हामीले धेरै कामहरू गर्न सफल भएका छौँ। त्यसका लागि यो अवसर, यो स्थान, यो प्लेटफर्म क्रिएट गर्न सफल सदर चिडियाखाना, त्यसमा पनि राष्ट्रिय प्रकृति संरक्षण कोष, विभिन्न विद्यालयहरू, विद्यार्थी भाइ बहिनीहरू प्रत्यक्ष परोक्ष रूपमा अहोरात्र खट्ने यो सेन्ट्रल जूका विभिन्न तह र तब्कामा रहनुहुने कर्मचारीहरू सम्पूर्णलाई फ्रेन्ड्स अफ जू टिचर्स कमिटीको तर्फबाट, सम्पूर्ण विद्यालयको तर्फबाट, विद्यार्थी भाइ बहिनीहरूका तर्फबाट र सरकारवाला निकायको सम्पूर्णका तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम अझ सफल रहनेछ। 30 वर्षका लागि हस्तान्तरण भएको सेन्ट्रल जूको व्यवस्थापन हस्तान्तरण भएको 29औं वर्षमा हामी छौँ। आशा गरौँ चाँडै हामीले अर्को सुखद समाचार सुन्न पाऊँ। फेरि अरू 20, 30, 50 वर्ष सदर चिडियाखानालाई यसको व्यवस्थापन नेपाल सरकारले पुनः हस्तान्तरण गरोस्, हामी यो चाहन्छौँ। र यी भाइ बहिनीहरूको ओपन लाइब्रेरी अझ लामो समयसम्म यसरी नै निर्वाध चल्न सकोस्, जसले गर्दा भोलि गएर देश विदेश सम्पूर्ण क्षेत्रबाट संरक्षणको अभियानलाई उहाँहरूकै हातबाट अगाडि बढाउन सकौँ, यो अपेक्षासहित यो अवसरका लागि सदर चिडियाखाना, राष्ट्रिय प्रकृति संरक्षण कोष सबैलाई हार्दिक आभार व्यक्त गर्दै उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई एफओजेड कमिटीका तर्फबाट पुनः एकपटक हार्दिक
गर्छौँ। त्यसको एउटा रेस्क्यु गर्ने एउटा मुख्य संस्था नै यही संस्था हो। त्यस कारणले पनि यो दुइटै कुराले हेर्दाखेरि हामीले उहाँलाई बधाई दिनुपर्छ, धन्यवाद पनि दिनुपर्छ जस्तो लाग्छ एउटा। र दोस्रो कुरा, अब एनटिएनसी भर्खर चाहिँ यो क्लाइमेट एडाप्टेसन र जिसिएफको फन्डमा पनि एक्रेडिटेड भएको छ। त्यसमा पनि म अग्रिम शुभकामना र बधाई दिन चाहन्छु र भोलि गएर यसबाट आएको जुन मल्टिनेसनलबाट जुन फन्डिङ प्राप्त हुन्छ त्यसलाई सफलतापूर्वक ल्याउँ र नेपाल सरकारको नेतृत्वमा सरकारले यसलाई इफिसियन्टली खर्च गरून् भन्ने म चाहन्छु। मेरो शुभकामना छ हाम्रो तर्फबाट। अर्को कुरा यो अब यो नयाँ स्पिसिस आइरहेको छ, यहाँ पनि राख्ने ठाउँहरू चाहिएला। हिजो मात्र कुरा गऱ्यो बर्ड कन्जर्भेसनमा यसपालि 5वटा नयाँ प्रजातिको रेकर्ड भएको छ। दुईवटा मेरो गाउँबाट मुस्ताङबाट, दुईवटा पश्चिमबाट हजुरकै गाउँतिरबाट मन्त्रीज्यू, एउटा चाहिँ कोशीतिरबाट। योलाई चाहिँ आउने भएको हुनाले नयाँ नयाँ चिजहरू अझ पनि नयाँ नयाँ निस्किने भएको हुनाले कहिलेकाहीँ कस्तो लाग्छ भने सबैतिर घट्यो भने चाहिँ कसरी नयाँ आएछ भन्छ। हामी कहाँ पहिले थियो र अझै धेरै पत्ता लगाउनु बाँकी छ। पत्ता लगाउने क्रममा पनि यो संस्थाले ठुलो चाहिँ रिसर्चको काम गर्छ। यसको लागि पनि यहाँलाई विशेष हामी साझेदारी अब सबैले सहयोग गरेर सबैसँगै यात्रामा हिँड्नु भन्छु। र अन्तमा म के भन्न चाहन्छु भने नेपालको हाम्रो साझेदारीको त अब नेपालको विकास तिनवटा बाटो मात्र हामीले देख्छौँ। एउटा पर्यटनबाट देख्छौँ, जुन कुरा हिमालमा हिमाल चढ्नेदेखि ट्रेकिङ टुरिज्मको कुरा जहाँ हिमाल पग्लिएको छ भन्छौँ हामी, र दोस्रो कुरा तराईमा चाहिँ वाइल्ड लाइफ टुरिज्मबाट देख्छौँ, र विशेष गरी अनि संस्कारको हिसाबले टुरिज्म एउटा कल्चरल टुरिज्ममा देख्छौँ भने यो सबैले चाहिने भनेको राम्रो नदीलाई एकीकृत रूपमा व्यवस्थापन गर्न सक्नुपर्ने भएको छ। हामीले भन्ने कुरा वाइल्ड लाइफ पनि ह्युमन वाइल्ड लाइफलाई राम्रोसँग व्यवस्थापन गरेर पर्यटनले कसरी टेवा दिने भन्ने कुरा सबैको चुनौती भएको छ, अवसर पनि त्यही छ जस्तो लाग्छ। र अन्तमा यो सबै गर्ने क्रममा ज्यूलाई पुनः बधाई दिँदै यहाँहरू सबैलाई साझेदारी संस्थाको तर्फबाट म आयुष्मान र जेरेक्ष लगायत सम्पूर्ण साझेदारी संस्थाको तर्फबाट यस्तै जम्मा भएको पालोमा पुनः यहाँलाई बधाई दिन चाहन्छु र यसको बधाईको अझ राम्रो पार्नलाई नेपाल सरकारले मेरो अनुरोध छ हामीहरूको तर्फबाट यो अलि यहाँ राम्रो एजुकेसन सेन्टर हुँदा हुँदा पनि अहिले जनावरलाई अलिकति अझ खुल्ला राख्ने हो कि अझ धेरै रेस्क्यु गर्ने भएको हुनाले सूर्य विनायकलाई अझ अलिकति क्लोजरतिर लानु हुनेछ भन्ने मैले अनुरोध गरेका साथ यहाँबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।
महानुभावहरू, सर्वप्रथम त राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत सञ्चालन रहेको सदर चिडियाखाना आज 29 वर्ष पुरा गरेर 30 वर्ष पुग्न लागेको उपलक्ष्यमा म चिडियाखानासँग सम्बद्ध रहनुभएका चिडियाखाना परिवार, योसँग विगतमा, वर्तमानमा र भविष्यमा जोडिन हुने संरक्षणका सम्पूर्ण सम्बद्ध व्यक्तिहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले भर्खरै पूर्ववक्ता खगेन्द्र सरले बडा अमृत वाणी बोलेर जानुभएको रहेछ। उहाँले बोल्न नपाउँदै एकैछिनमा नेपाल सरकारबाट एनटिएनसीलाई थप 30 वर्षका लागि 2081 2082 माघबाट लागू हुने गरी 30 वर्षको लागि हस्तान्तरण भएको छ। त्यसका लागि म एनटिएनसी सदर चिडियाखाना परिवार र योसँग सम्बद्धता राख्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। विगत फर्केर हेर्दा एनटिएनसीले म्यानेजमेन्ट गरेको करिब 29 वर्ष पुरा गरेर 30 वर्ष लागेछ। त्योभन्दा अगाडिको लामो इतिहास छ। त्यो इतिहास विगतका हाम्रा कार्यक्रमहरूबाट सम्पूर्ण महानुभावहरू जानकार हुनुहुन्छ, त्यसकारण त्यतातर्फ जान म चाहन्न। आजको दिनमा जब नेपाल सरकारले अहिले पछिल्लो पटक 2052 सालमा हस्तान्तरण गरेर संरक्षण हुँदै आयो, व्यवस्थापन हुँदै आयो, यसबाट उल्लेख्य उपलब्धि हासिल भएको छ। यसको व्यवस्थापन सन्तोषजनक र उल्लेख्य उपलब्धिका साथ अगाडि बढेको छ। यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसलाई सुव्यवस्थित तरिकाबाट आजको भन्दा अझ दायरा फराकिलो बनाउँदै, सर्वव्यापक बनाउँदै सबैले अपनत्व गर्ने एउटा संस्थाको रूपमा विकसित होस्, म त्यसका लागि पनि शुभकामना दिन चाहन्छु। संरक्षणको प्रक्रिया, संरक्षणका कामहरू धेरै चुनौतीपूर्ण हुँदै गएका छन्। अहिलेका दिनमा वन्यजन्तुहरूको वासस्थानको सङ्कट, वन्यजन्तुहरूको सङ्ख्यामा वृद्धि, मानिस र वन्यजन्तुको बिचमा भएका द्वन्द्व आदि कुराहरूले गर्दा अझ कठिन हुँदै गइरहेको परिप्रेक्ष्यमा चिडियाखाना परस्थानीय संरक्षणका लागि, दुर्लभ र लोपोन्मुख वन्यजन्तुहरूको संरक्षण गर्नका लागि, अध्ययन गर्ने विद्यार्थीका लागि अध्ययन गर्ने एउटा पाठशाला बनाउनका लागि, रिक्रिएसनल एक्टिभिटिजहरू सञ्चालन गर्नका लागि, टुरिज्म प्रमोसन हुनका लागि महत्त्वपूर्ण क्षेत्र हो भने यो एउटा वास्तवमा एक्स सिटु कन्जर्भेसन परस्थानीय संरक्षणको लागि एउटा one of the best model भएको हुँदाखेरिमा यसलाई अझ प्रभावकारी ढङ्गबाट कसरी अगाडि बढाउन सकिन्छ, त्यसका रणनीतिक कार्यक्रमहरू कार्यान्वयन गर्ने क्रियाकलापहरू अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाउँ, त्यसका लागि राष्ट्रिय निकुञ्ज विभागले नेपाल सरकारको प्रतिनिधित्व गर्दै सहकार्य गर्नेछ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सँगै अन्य संरक्षणका साझेदार निकायहरू, यसमा आबद्ध रहने सरकारी तथा गैर सरकारी निकायहरू सबैजनाको सहभागिता, सबैजनाको सहयोग, सबैजनाको साझेदारी आवश्यक छ। त्यसका लागि हामी त्यसरी समन्वयात्मक ढङ्गबाट काम गरौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अहिले पछाडिको दिनमा चिडियाखाना मात्रै होइन, राष्ट्रिय प्रकृति संरक्षण कोषले व्यवस्थापन गरेका संरक्षण क्षेत्रहरूको पनि व्यवस्थापन खास गरिकन पर्यटनको एउटा मेजर डेस्टिनेसनको रूपमा विकसित भएर गएको छ। त्यसका लागि जुन हिसाबले हामीले अगाडिबाट एउटा माइलस्टोन खडा गर्दै पर्यटनको एउटा महत्त्वपूर्ण हबको रूपमा विकास गरेका छौँ, त्यही हिसाबले अगाडि बढाउँ। त्यसका लागि पनि म अझै अगाडि प्रगति उन्मुख होस् भन्ने शुभकामना दिन चाहन्छु। समन्वय सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले हाम्रो व्यवस्थापन गरेर मात्रै हुँदैन, यो व्यवस्थापनलाई अहिले भर्खरै पूर्ववक्ता हाम्रो घनश्याम सरले पनि भन्नुभयो, चिडियाखानाको एउटा दायरा धेरै साँघुरो अवस्थामा रहेको छ। नेपाल सरकारले एक दुईवटा राष्ट्रिय स्तरकै चिडियाखानाहरूको परिकल्पना गरेको छ। त्यहाँ कमसेकम क्षेत्र अधिकार लिएर त्यहाँ काम सुरुवात गरिसकेको छ। यसलाई चिडियाखानाको समग्र देशभरिको एउटा नेटवर्कको रूपमा विकास गरौँ, त्यसका लागि पनि नेपाल सरकारको तर्फबाट राष्ट्रिय निकुञ्ज विभागले गर्ने भूमिका निर्वाह गर्नेछ र यसलाई वास्तवमा एउटा उत्पादनमूलक, उत्पादनमुखी बनाएर प्रभावकारी ढङ्गबाट चिडियाखानाको विकास गर्नेछ भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सँगै व्यवस्थापनका कुरा गर्दाखेरिमा हाम्रा क्षमताका कुराहरू आउँछन्। हाम्रो क्षमता के छ? चिडियाखाना मात्रै समस्या होइन, यहाँको व्यवस्थापन मात्रै हाम्रो चुनौती होइन। सँगसँगै अहिले पछिल्ला दिनहरूमा वन्यजन्तुहरूको उद्धार गर्ने कुरा छन्, वन्यजन्तुको अस्पतालको कुरा छ, समग्र रूपमा वन्यजन्तुहरूको पालन प्रजननदेखि लिएर चिडियाखानाहरूको नेटवर्किङ गर्ने कुराहरू छन्। ती कामहरूमा हाम्रो क्षमता, अहिले भएको विद्यमान क्षमतालाई अझ विकसित गर्न आवश्यक छ। राष्ट्रिय निकुञ्ज विभाग, वन तथा भूसंरक्षण विभाग, प्रादेशिक वन हेर्ने मन्त्रालय, वन वातावरण मन्त्रालय, राष्ट्रिय प्रकृति संरक्षण कोष, चिडियाखाना र अरू संरक्षणका साझेदार निकायहरूमा रहेका विज्ञहरूको पनि यी समसामयिक विषयहरूमा अलि उर्वरशील तरिकाबाट सञ्चालन गर्न सक्ने, त्यो क्षमता प्रदर्शन गर्ने क्षमताका लागि, खुबीका लागि हामीले क्षमता अभिवृद्धिका कामहरू पनि गर्नु परेका छन्। त्यस कारणले गर्दा ती कार्यक्रमहरूमा पनि विशेष फोकस गरेर राष्ट्रिय प्रकृति संरक्षण कोषले अगाडि बढाओस्, म त्यो शुभकामना दिन चाहन्छु र विभागको तर्फबाट गर्ने समन्वय र सहकार्यका लागि हामी सदा खुल्ला रहनेछौँ भन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अहिले कतिपय सवालहरूमा संरक्षणका कुराहरू होस् अथवा वन्यजन्तुहरूको व्यवस्थापन र ह्यान्डलिङ गर्ने कुराहरू हुन्, यिनीहरूमा कानुनी केही अडचनहरू, पोलिसी ग्याप पनि रहेको अवस्था छ, जसमा यो हस्पिटलदेखि लिएर वन्यजन्तुको अस्पताल, चिडियाखानाको सञ्चालन, वन्यजन्तुको उद्धार गर्ने कुराहरू लगायतका विषयहरूमा मापदण्डहरू अथवा आवश्यक रिलिभेन्ट खालका चाहिने पोलिसीहरूको पनि अभाव भएको कारणले गर्दा कतिपय समस्याहरूलाई हामीले लिगल प्रक्रियाबाट सम्बोधन गर्न नसकिएको अवस्था छ। ती कुराहरूमा पनि हामी आगामी दिनमा यसलाई अलिकति बृहत्तर विहङ्गम तरिकाबाट छलफल गर्दै अलिकति व्यापक रूपले यसलाई संरक्षण र व्यवस्थापनमा लैजाने प्रयास गर्नेछौँ, ती भन्न चाहन्छु। र पुनः यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यो चिडियाखानाको वार्षिक उत्सव र 29 वर्ष पुरा गरेर 30 वर्ष पुग्न लागेको उपलक्ष्यमा उपस्थित भइदिनु भएकोमा राष्ट्रिय निकुञ्ज विभागको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय संरक्षण।
आजसम्म राष्ट्रिय प्रकृति संरक्षण कोष र सदर चिडियाखानाले प्राकृतिक वासस्थानका भन्दा बाहिरका क्षेत्रहरूमा जैविक विविधता संरक्षण, विशेष गरेर वन्यजन्तुको संरक्षणमा पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु र आगामी दिनमा र यो जैविक विविधता संरक्षण विशेष गरेर वन्यजन्तुहरूको संरक्षणमा अझै यो अब थप जिम्मेवारी प्राप्त जुन भएको छ, त्यो जिम्मेवारी प्राप्त भए अनुसार यहाँहरूले सफलतापूर्वक प्रभावकारी रूपमा चाहिँ आफ्नो जिम्मेवारी वहन गर्न सफल हुनुहुनेछ भन्ने चाहिँ शुभकामना मन्तव्य गर्दै म आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
एकदमै अत्यन्तै खुसी लागेको छ। आज 29औं वर्षमा प्रवेश गर्दा म नि आज आफ्नो यस पवित्र कार्य संरक्षण र वातावरण क्षेत्रमा म पनि विगत 3 दशकभन्दा बढी समय वन, वातावरण र कन्जर्भेसन र बफरजोनको क्षेत्रमा काम गरेर आज मधेसी आयोगको मधेसको प्रतिनिधित्व एउटा संवैधानिक निकायमा म पनि गर्दैछु। र आज जुन यो जूको प्रमुख र जूको परिवारको तर्फबाट मधेसी आयोगलाई सम्झिनु भयो, त्यसको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले केही समय अगाडि चिरन सर पनि प्रमुख हुँदा म आएको थिएँ। यहाँ पुरै चिडियाखाना भिजिट गरेर जाँदा अलिकति व्यवस्थापन पक्षमा कता कता मैले चाहिँ भित्र पार्क एरियाहरू अलि सुधार्नुपर्ने मलाई लागेको थियो र फेरि पनि केही समय अगाडि आउँदा पनि धेरै सुधार भएको जस्तो लाग्यो र यसमा दुई तिनवटा कुराहरू थपिनुपर्छ। धेरै राम्रा विचारहरू मैले सुन्न पाएँ। मैले यहाँ कन्जर्भेसनका साझेदार, एउटा स्टुडेन्टका पनि साझेदार संस्थाहरू यहाँ चाहिँ संरक्षणका निम्ति तयार भएका छन्। त्यसै गरी यहाँ इन्फर्मेसनका लागि बोर्डहरू एकदमै कम देखिएको छ। बोर्डहरू सुरुदेखिको लिएर भित्र पार्कको एरियाहरूमा बोर्ड राख्नुपर्ने आवश्यकता देखिएको छ। त्यसै गरी हाम्रो WWF नेपालले सरले भनिसक्नु भएछ, म पनि यसमा थपिन चाहेँ। नेपालको एकदम प्रख्यात दुर्लभ चराहरू पनि छ जो कोशीमा मात्रै पाउँछ, जहाँबाट मैले प्रतिनिधित्व गरिरहेका। अहिले पनि कोशीमा केही कार्यक्रमहरू हुँदा र अब अहिले माघ फेब्रुअरी 2 मा पनि हाम्रो ठुलो महोत्सवको रूपमा हामी चरा महोत्सव मनाउने काम गरिरहेछौँ। त्यसको पनि एउटा चाहिँ यहाँ जूमा राख्नुपर्छ चरा। त्यसै गरी सर्पहरू पनि एकदमै कम देखिएको छ। अन्त चाहिँ हामी छिमेकी मुलुकमा जाँदाखेरि, जूमा जाँदाखेरि विभिन्न किसिम विभिन्न प्रजातिका जनावरहरू हेर्न पाउँछु, तर यहाँ चाहिँ सर्पहरूको पनि राख्नुपर्ने आवश्यकता देखिएका छ। अरू जनावरहरू हुँदा पनि त्यसको अलि व्यवस्थित वासस्थान व्यवस्थित भएको जस्तो लागेको छैन मलाई। अझै सुधार हुनुपर्नेछ। यसमा चाहिँ हाम्रो सम्बन्धित सरोकारवालाका सरकार प्रतिनिधित्व हुनुहुन्छ। अझै यो चाहिँ यसको एरिया चाहिँ ग्राउन्ड लेभलमा जानुपर्छ। एकदमै एरिया साँघुरो भयो, बाघको लागि पनि बस्ने ठाउँ एकदमै साँघुरो भयो, त्यो दुईटा मात्रै भयो, त्यो अझै बढाउनु पर्छ। त्यसै गरी जुन पर्यटकको रूपमा यसपालि एकदमै बढी नै पर्यटक मैले देखिरहेको छु, त्यसलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति भित्रमा चाहिँ चियाहरूको पसल, कफी सपहरू अनि डुङ्गाहरू भित्रमा बोटिङ गर्दाखेरिको त्यो चाहिँ व्यवस्थापन पक्षहरू अलिकति अझै व्यवस्थापन गरेपछि पर्यटकको मात्रा, विद्यार्थीहरूको मात्रा अझै बढ्छ कि भन्ने मलाई लागेको छ। यति भन्दै यहाँ उपस्थित सम्पूर्ण संरक्षण प्रेमीहरूमा म पुनः पनि फेरि शुभकामनाका साथ धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।